तपाईँ एकदमै स्पष्ट वक्ता मान्छे भनिहाले, बोलिराख्नु मनपर्ने होइन, जे छ त्यही मनमा जे आयो त्यही बोल्नुहुन्छ, स्ट्रेट फरवर्ड भयो होइन।
स्ट्रेट फरवर्ड भनौँ न।
तर बोलेकै कुराले विवादमा पनि पर्नुहुन्छ पटक पटक।
हजुर,
कुनै पनि सार्वजनिक कार्यक्रममा जानुभन्दा अगाडि अलिकति कन्सियस भइन्छ त्यो कुराले, ओहो फेरि के हुन्छ कि भनेर डर पनि लाग्छ।
एकदमै। आजकल चाहिँ होइन, म एकदमै ओभर एक्सप्लेन गर्छु जस्तो लाग्छ क्या चिजहरूलाई। अनि ओभर एक्सप्लेन गर्ने क्रममा नै अब कहिलेकाहीँ शब्द चयन नमिल्ने हो, त्यसले गर्दाखेरि चाहिँ अलिक विवादमा पर्ने हो म चाहिँ।
है, सतर्क हुनुभएको छ, यो बोल्छु यो बोल्दिनँ भनेर।
एकदमै एकदमै कोसिस गरिरहेको छु, एकदमै कोसिस गर्छु। तर कस्तो हुन्छ भन्दाखेरि जोसँग कुरा गरिरहेको हुन्छ अगाडिको मान्छे धेरै पहिलादेखि चिनेको हुन्छ नि त, अनि उसँग कुरा गर्दाखेरि अब म ऊ प्रेजेन्टर या होस्ट भएर कुरा गर्दिनँ कि उसँग एज अ साथी भएर यसरी कुरा गरेर हुन्छु, अनि एकदमै कम्फर्टेबल भइदिन्छु, ओभर सेयर हुन्छ मेरो कुराहरू, अनि सो कन्ट्रोभर्सी भइरहेको छ।
अलिक बढी कम्फर्टेबल हुनुहुन्छ। यो विडम्बना पनि छ होइन, यो चाहिँ जानी जानी लाग्छ मलाई, महिला कलाकारहरूलाई चाहिँ अलिकति विवादमा तान्ने कामहरू चाहिँ अझ बढी हुन्छ, किनभने भाइरलको जमाना पनि छ होइन। विशेष गरी बोलेकै कुरामा उहाँहरूलाई चाहिँ अलिकति बढी त्यो बनाउने काम गरिन्छ, किनभने बिकाउ चिज खोजिन्छ नि त।
हजुर हजुर,
अलिक मानसिक तनाव पनि हुन्छ है त्यो कुराहरूले, असर गर्छ त्यो त्यहाँसम्म पनि।
गर्छ अलिअलि। अब कस्तो कति बेला गर्छ भन्दाखेरि चाहिँ जब फ्यामिलीहरूले पनि सपोर्ट गरिदिनु हुन्न त्यति बेला चाहिँ गर्ने हो कि, तर यदि फ्यामिलीले सपोर्ट गरिदिनु भएको छ भने तपाईँलाई फरकै पर्दैन क्या त्यो कुराले चाहिँ होइन।
बाहिरको कुराले फरक परेन,
मेन आफ्नो कोर इनर सर्कलले तिमीलाई प्रोटेक्ट गरिरहेको छ भने बाहिरकोले फरक पर्दैन रहेछ जस्तो लाग्छ।
फरक पर्दैन है।
हजुर,
सिकाएको छ कसैले के बोल्ने के नबोल्ने मिडियामा कहिले पनि?
आज छ छ छ छ छ एकदमै छ।
आज पनि छ।
होइन आज होइन, जेनरली मलाई भनिराख्नु भएको हुन्छ अहिले यो पास्ट 2-3 वर्षदेखि चाहिँ अलिकति तिमीले होइन, तिमीले बोलेको कुरा त ठिकै हुन्छ वर्षा, तर एक्सप्लेन गर्दाखेरि अलिकति मिलिराखेको हुँदैन, अनि त्यसलाई फेरि तिमी अझ ओभर एक्सप्लेन गरिदिन्छौ अनि झन् बिग्रिन्छ कुराहरू भन्नुहुन्छ कि। सो त्यो चाहिँ आउँछ।
फेरि तपाईँ आफै मनमौजी मान्छे होइन, आफूलाई मन लागेको बोल्नुहुन्छ होइन।
होइन, मन लागेको भन्दा पनि मलाई चाहिँ के राइट हो जस्तो लाग्छ त्यसको बारेमा चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ मलाई।
फेरि कस्तो हुन्छ भने यो थिन लाइन पनि छ क्या, यो मनमा भएको कुरा बोल्नु भन्नु र सोच्दै नसोची बोल्नु भन्नुमा अलिकति थिन लाइन पनि छ होइन।
थिन लाइन छ, Right right right,
so कता कता के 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 फुस्किरा हुन्छ। सो पब्लिक फिगर भइसकेपछि एउटा साइड इफेक्ट पनि हो यो कुराको चाहिँ, किनभने कामको वाहवाही पनि पाइरहेको हुन्छ, अनि फेरि कस्तो हुन्छ भने नचाहिने स्पेकुलेसन्सहरू पनि बनाइदिरहेको हुन्छ नि त मान्छेले।
एकदमै हो।
गाह्रो गरी सिक्नु भयो यो कुरा,
तर सिकियो, तर यस्तो हुन्छ जति गाह्रो गरी सिक्यो त्यति धेरै समयसम्म रहन्छ भनिन्छ नि त।
सिक्यो।
सो अब पछिसम्मलाई मलाई पाठ भयो यो कुराहरू बिर्सिन्न होला सायद, अब त्यही चिजहरू रिपिट हुँदैन होला, सकिँदैन पनि।
यो सिक्ने काम त कहिले सकिँदैन नि त, जीवन आफैमा एउटा सिकाइ पनि हो होइन।
हजुर हजुर, एकदमै।
बलियो पनि बनाएको छ तपाईँलाई, एकदमै स्ट्रङ बनाएको छ, अब जे पनि फेस गर्न सक्छु जस्तो त लाग्छ नि।
हजुर, जे पनि फेस गर्नुभन्दा पनि अब म मेरो हरेक कुरामा चाहिँ अलिक ओभर रियाक्ट हुन्छ क्या। सो अब एकदमै सानो चिज छ भने पनि मलाई त्यो अलिक ओभर रियाक्ट गरेर ठुलो बनाइदिन्छु, तर एकछिनपछि फेरि काम हुन्छु। सो त्यस्तो हुन्छ, भोलि गएर केही ठुलै चिज आयो भने ओभर रियाक्ट त हुन्छ होला एउटा पोइन्टमा, तर I know I can handle that भन्ने चाहिँ हुन्छ।
है, तपाईँको आफ्नो एउटा इमेज बनेको छ जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ यो तपाईँले सही नै बोले पनि यो मान्छेले चाहिँ कहाँ के खुस्काउँछ भन्ने खालको त्यो इमेज बनेको।
त्यो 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 बनाइयो बनाइयो पनि भन्छु म त, बन्यो भन्दा पनि, किन भन्दाखेरि एउटा पोइन्टसम्म चाहिँ मैले बोलेको सायद अडियन्सहरूले कनेक्ट गर्न सकिराख्नु भएको थियो, किन भन्दाखेरि त्यसरी नै अगाडि बढिएको थियो नि त। तर अब अहिले यो पास्ट फ्यु डेज या फ्यु इयर्स भनौँ, कस्तो भइदियो भन्दाखेरि केही इन्टरभ्यूमा पनि या कुनै भिडियोमा पनि मैले मेरो परिवारको बारेमा बोलेको छैन भन्दाखेरि वर्षाले परिवारको बारेमा बोल्न चाहिनन् भन्दा टाइटल आइदिरहेको हुन्छ क्या। सो मैले केही भन्दाखेरि पनि मेरो परिवारको नाम आइराखेको हुन्छ, नभन्दा पनि परिवारको नाम चाहिँ आइराखेको हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ I think अडियन्सहरूको दिमागमा चाहिँ एउटा बनिसकेको छ जस्तो लाग्छ।
रिसेन्टली पनि I think त्यही नै भयो, तपाईँले कुनै चिज बोल्न खोज्नु भएन तर न्युज चाहिँ बोलेनन् भनेर नै आयो नि त।
हजुर,
I think मान्छेहरूले त्यो इमेज पनि बनाइदियो एउटा खालको हुन्छ नि, यसले त केही बोल्नै पर्छ अथवा बोल्छ है भन्ने खालको।
अँ अँ
गसिप थाहा हुन्छ अरे हो तपाईँलाई एकदम धेरै।
हुँदैन नि,
मैले त एकदम वर्षा राउतलाई गसिप थाहा हुन्छ भनेर सुनेको थिएँ।
होइन होइन होइन, मलाई चाहिँ किन थाहा नहुने भन्दाखेरि म मान्छेहरूलाई अब्जर्भ गर्दिनँ कि। यस्तो कामको म कुनै सुटिङ सेटमा गएको छु भने कस्तो हुन्छ भन्दाखेरि अरूहरूले चाहिँ एकदम अब्जर्भ गर्छ कि मान्छेहरूलाई, यसले आज के गरिरहेछ, यसको बिहेभियर आज किन चेन्ज भयो, हिजो यसले अर्कै बिहेभ गरिरहेको थियो, आज किन यस्तो भयो, यसलाई के भएछ भनेर एकदम खुल्दुल हुन्छ होइन मान्छेहरूलाई। म त्यस्तो कहिल्यै मलाई त्यो वास्तै लाग्दैन क्या त्यो चिजहरू।
अनि त्यो वास्ता नलागिसकेपछि अब उसलाई के भयो, उसको बारेमा के चियो चर्चाहरू त्यो अरूले कसैले आएर सुनाइदियो भने चाहिँ ए हो र भन्ने चाहिँ हुन्छ। अनि अर्को पनि के छ भन्दाखेरि म छिटै बिर्सिन्छु। अनि कसैले आएर मलाई गसिप सुनाइदियो भने त्यो एकदम दिमागमा बस्ने गसिप छ भने चाहिँ बसिरहेको छ, एकदम हावाहुरी यत्तिकै ल्याङफ्याङ हो भने चाहिँ हराउँछ त्यो, हराउँछ त्यो, बिर्सिन्छु म।
गसिप पनि सेलेक्टिभ भयो।